छोड्छौँ होइन, साङ्लो भइन्जेल छोड्छौँ। साङ्लो भइसकेपछि अब हाम्रो प्रविधि आउँछ,
व्यक्त गरेका थियौँ हाम्रो कार्यकालमा धरानमा खानेपानीको राहत, किनभने 5 वर्षमै दीर्घकालीन मेगा प्रोजेक्ट आउँछ भन्ने कुरा चाहिँ मैले कहीँ पनि बोलेको।
अब त्यो चाहिँ टेस्टै भइसक्यो। अब खानेपानीको क्वान्टिटी र अब यहाँको चाहिँ सबै आयोजनाका
दर्शकवृन्द, यति बेला धरानमा खानेपानीको अभाव भयो भन्ने कुरासँगै यति बेला प्रदेश सरकारबाट आएको तीनवटा वेलको पानी चाहिँ बुस्टर पम्प मार्फत खानेपानी ट्रङ्क लाइनमा जोडिने भन्ने कुरा छ। त्यसैले गर्दाखेरि जसको अनुगमनको लागि यति बेला प्रदेश माननीय रमेश बस्नेत, कार्यवाहक नगर प्रमुख ऐन्द्र बेगा लगायतको टोली यति बेला चाहिँ एक नम्बर वेल पम्प हेरिसकेर यति बेला दोस्रो वेल पम्पमा आइरहेका छौँ हामीहरू र उहाँहरू आइराख्नु भएको छ। खानेपानी बोर्डको सदस्य उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोपाल श्रेष्ठ पनि सँगै हुनुहुन्छ भने खानेपानी बोर्डको निर्देशक पनि राजु पोखरेल पनि सँगै आइरहनु भएको छ। दर्शक महानुभावहरू, धरानमा जुन किसिमको खानेपानी अभाव छ भन्ने हल्ला भएसँगै यति बेला भने यो प्रदेश सरकारबाट प्राप्त भएको बजेट मार्फत निर्माण भएको वेल चाहिँ यति बेला चाहिँ जोड्ने बेला भएको छ। त्यसैले गर्दाखेरि उहाँहरू यति बेला भने चाहिँ अनुगमनका लागि आइराख्नु भएको छ। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु। यति बेला ती पम्पहरू चाहिँ जम्मा तीनवटा पम्पहरू हुन्। अघि हेरेको ठाउँलाई एक नम्बर
सबै यहाँका चाहिँ सबै मिलेर यसलाई पहल गरेर ल्याइएको थियो। अब कारणवश यो गुच्चिएको जस्तो देखिएको थियो। अब यसलाई हामी प्रक्रिया पुरा गरेर सञ्चालन गर्ने। अहिले यो पानी अब साङ्लो छौन्जेल हामी साङ्लो भइन्जेल छोड्छौँ होइन, साङ्लो भइन्जेल छोड्छौँ। साङ्लो भइसकेपछि अब हाम्रो प्रविधि आउँछ। ठेकेदारसँग आउनु भएको छैन उहाँ?
आउनुभएको छ, आउनुभएको छ।
हेलो
कन्ट्र्याक्टर हुनुहुन्छ।
कन्डक्टर,
हुनुहुन्छ,
कन्डक्टर हेलो, उहाँसँग भन्नु त पऱ्यो नि त उहाँलाई। अब तपाईँसँग उहाँसँग अब नगरपालिका ल्याएर उहाँलाई बोलाइयो होइन।
भन्ने गरिएको थियो भने यो पम्प नम्बर 2 भनेर पनि भन्ने गरिएको छ। अब यद्यपि यो चाहिँ अब चिन्हको लागि एउटा मार्किङ गरिएको मात्रै, यसैलाई 2 भन्नुपर्छ भन्ने पनि छैन। यति बेला चाहिँ खानेपानी, अघि पनि मैले भने खानेपानी बोर्डका मेम्बरहरू यहाँ चाहिँ अब सदस्य सचिव राजु पोखरेल हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोपाल श्रेष्ठ सदस्य हुनुहुन्छ र बोर्ड अध्यक्ष कार्यवाहक मेयर ऐन्द्र बेगा हुनुहुन्छ। यसरी चाहिँ हामीहरू त्यो पम्पतिर जाँदैछौँ। यहाँलाई म जानकारी गराउन चाहन्छु।
पूर्व नगर प्रमुख हर्क साम्पाङले रोकेको, तपाईँ आएपछि खोलिएको हो।
अब सबैलाई धन्यवाद दिने, यो योगदान गर्ने प्रदेश पूर्व वर्तमान सबैलाई धन्यवाद दिने, कसैलाई आरोप नलाउने, धराने जनताको तिर्खामा राजनीति गर्नु हुँदैन।
किन यत्रो महिना रोकिएको थियो त?
म कसैलाई आरोप लाउन आएको पनि होइन। म आएका दिनदेखि अब यस्तै भइगयो, सुक्खाको बेला पऱ्यो त अनि पानी खुवाउनको निम्ति लागिरहेछौँ। यो पानी अब विविध कारणले गर्दा रोकिएको थियो, धन्न खण्डहर भएन, अब जोड्छौँ।
कार्यवाहकज्यू, यो पूर्व बोर्ड अध्यक्ष नगर प्रमुखज्यूले चाहिँ टेक्निकल अडिट बिना हामी लिँदैनौँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, त्यो टेक्निकल अडिट के हो, के भयो?
अब के हो भने हामी प्राविधिक अध्ययन बेगर, प्राविधिक रिपोर्टको पुष्टि बिना हामी त गर्दैनौँ। अब त्यो कुरो त हाम्रो प्राविधिक र चाहिँ नि आयोजनाको ऊ बिच क्लियर हुन्छ। अब त्यो कुरा कम्प्लिटली खानेपानीको क्वालिटीको कुरा भइसक्यो, पुरा भइसक्यो। अब त्यो चाहिँ टेस्टै भइसक्यो। अब खानेपानीको क्वान्टिटी र अब यहाँको चाहिँ सबै आयोजनाका चाहिँ नि प्राविधिक कुराहरू सबै हेरिसके। अब त्यो कुरा भइसकेपछि त्यो पानीले जोड्ने प्रश्न भयो क्या। अब त्यो भनेको चाहिँ यसलाई हामीले लिँदैनौँ भनेको छैन भइसकेपछि बुझ्नुभयो नि। त्यो सबै कुरा भएको कारणले गर्दाखेरि हामी यसलाई चाहिँ नि धरान को खानेपानी बोर्डले यसलाई चाहिँ नि स्वामित्व ग्रहण गरेर यो पानीलाई हामी अब चाहिँ नि मूल लाइनमा जोड्छौँ। अघि पनि मैले 15 दिनभित्र अब प्राविधिक के अरे निर्माण व्यवसायीले चाहिँ नि अगाडि ल्याएको भए आजको भोलि नै गर्ने भन्ने थियो हामीले। उहाँले समय माग्नु भएको छ, आउँछ, तर 15 दिनभित्र जोडेर 20 दिनसम्ममा हामी खुवाइसक्छौँ पानी।
तपाईँ बोर्डको अध्यक्ष भइसके पछाडि तपाईँ राति पनि कुदिराख्नु भएको छ होइन, फिल्डमा कुदिराख्नु भएको छ, समस्या के भएर चाहिँ अहिले समस्या देखेको रहेछ, के पाउनुभयो?
कुद्ने हो, कुदिरहेछौँ हामी, कुद्नु। अब यहाँ अलिअलि चुहावट सुन्नु, अलिअलि चुहावट के अलिक बिग्रेका कुराहरूलाई हामीले मर्मत समारहरू गरियो, ठाउँ ठाउँ अलिक चालटालटुलहरू गर्नुपर्ने स्थिति थियो र बिचमा अब लाइन पनि गइदियो होइन। अब यावत कारणले गर्दाखेरि अलिकति समस्याहरू पैदा भयो क्या। अब हामीसँग भएको स्रोत जति छ त्यो स्रोतलाई व्यवस्थापन गरेर खुवाउने हो हामीले होइन। अब अहिले जोड्ने भनेको चाहिँ यो जुन हामीले प्रदेशबाट चाहिँ नि ल्याएको यो चाहिँ तिनवटा यिनीहरूको पानी अब जोड्न मात्र बाँकी छ, त्यो हामी त्यही प्रोसेसमा छौँ होइन। हामी कुनै आग्रह पूर्वाग्रह राख्दैनौँ। हामीले आग्रह पूर्व पानीमा आग्रह पूर्व राखेर हुन्छ र भनियो क्या, राख्दैनौँ। जसले जहाँबाट ल्याए पनि धराने नगर जनताको तिर्खा मेटाउन ल्याएको हो। यसको सहजीकरण गर्ने, यसको समन्वय गर्ने र यसको व्यवस्थापन गर्ने जिम्मा खानेपानी बोर्डको हो। अघि पनि मैले भने यो खानेपानी बग्दै गर्दाखेरि मैले रामकुमार राई पनि देखिरहेको छु, यो बग्दै गर्दाखेरि हाम्रो के अरे तिलकुमार मेनाको पनि देखिरहेको छु।
तिलकुमार
हेलो मान्यज्यू, हाम्रो के अरे अस्तिको मन्त्रीज्यू हाम्रो एकराज, म यो पानी खस्दै गर्दाखेरि एकराज कार्की पनि देख्छु, यो पानी खस्दै गर्दा रामकुमार राई पनि देखिरहेको छु, यो पानी खस्दै गर्दाखेरि हाम्रो तिलकुमार मेनाको पनि देखिरहेको छु, यो पानी खस्दै गर्दा उहाँ पनि देख्छु।
एकराज कार्की,
यो पानीसँग हामी पनि छौँ क्या, छैन हामी पनि यो पानीसँग हामी पनि छौँ।
म त कहिले छुटेको छुइनँ।
र यो पानीका निम्ति धरानका दिग्गज अग्रज अब राजनीतिक सबै लागेरै सम्भव भएको हो। अब हामी खुसी नहाँसेर कहिले हाँस्ने भन्नु, हाँसौँ न एकचोटि है। अब यो धराने जनताको तिर्खा मेट्नको निम्ति हामी लागिरहेछौँ, त्यति हो। कसैलाई आरोप प्रत्यारोप गर्न जरुरी छैन फेरि।
हस्, धन्यवाद।
ल हस्, thank you.
एउटा फोटो तपाईँ
जोडिएर अब हाम्रो मान्यज्यूहरू सबै यहाँका चाहिँ सबै मिलेर यसलाई पहल गरेर ल्याइएको थियो। अब कारणवश यो गुच्चेको जस्तो देखिएको थियो। अब यसलाई हामी प्रक्रिया पुरा गरेर सञ्चालन गर्ने। अहिले यो पानी अब साङ्लो छौन्जेल हामी साङ्लो भइन्जेल छोड्छौँ होइन, साङ्लो भइन्जेल छोड्छौँ। साङ्लो भइसकेपछि अब हाम्रो प्रविधि आउँछ, ठेकेदारसँग आउनु भएको छैन उहाँ?
आउनु भएको छ, आउनु भएको छ।
हेलो
कन्ट्र्याक्टर हुनुहुन्छ, हुनुहुन्छ,
कन्डक्टर, कन्डक्टर हेलो, उहाँसँग भन्नु त पऱ्यो नि त उहाँलाई। अब तपाईँसँग उहाँसँग अब नगरपालिका ल्याएर उहाँलाई बोलाइयो होइन, उहाँसँग कुरा भयो। अब यो पानी अहिले चल्छ होइन, अब साङ्लो नभए चल्ने भयो नि त। अब सबै प्रयोग पनि भइसकेको छ, परीक्षण भइसकेको छ। यस पछाडि अब उहाँले एउटा के अरे त्यो के अरे तपाईँ ल्याउने भनेको बुस्टर पम्प आउन बाँकी छ।
बुस्टर पम्प, बुस्टर पम्प
उहाँले 15 दिनभित्र बढीमा 20 भन्नुभएको छ, 15 दिनभित्र ल्याउने भन्नुभएको छ।
एकदम
त्यो ठ्याक्कै हामी एड गर्ने बित्तिकै धरानमा 40 देखि 50 लाख लिटर पानी थपिएर
थपिन्छ।
प्रतिदिन
प्रतिदिन हामी चाहिँ वितरण गर्छौँ। र फेरि पनि अब अलिकति उतै गएर कुरा गरौँ ल, अब केही जानकारी पनि गरौँ।
एकैछिन है त सर, अब एकैछिन सर, यता यता जाउँ न, किनभने यसको आवाज आउँछ क्या फेरि।
यतै होइन, पानी देखियोस् भनेरै हो।
देखेको होइन, हामी पानी त देखाएको देखाएकै छौँ।
मान्यज्यू आउनु न, मान्यज्यू आउनु न, पानी आएको आइरहेछ क्या। हजुर आउनु गोपाल सर, हजुर आउनु ल। अब अहिले विशेष गरेर हाम्रो प्रदेशका मान्यज्यूलाई पनि धन्यवाद छ। हाम्रो खानेपानी बोर्डका सदस्य हाम्रो दत्त कुमार लिम्बू, हाम्रो चाहिँ गोपाल सर, हाम्रो चाहिँ तल डिभिजनका हाकिम साहब, ठेकेदारका साथी, हाम्रो निर्देशक अब बोर्डका राजुजी र रामजी।
राजु
अब हामी यो बिचमा केही पानीको अभाव हुन्छ कि भन्ने एउटा समस्या के अरे एउटा चाहिँ नि कुरोहरू पैदा भएको कारणले गर्दाखेरि हामी एकदम रात दिन मिहिनेत गरेर यहाँका टालटुल गरेर हामीले पानी व्यवस्थापन गर्ने प्रयत्न गऱ्यौँ। र पछिल्लो समय अब ठेकेदारसँगको सम्बन्ध संवाद नभएको बेला अब तुरुन्त गर्नुपर्छ भनेर हामी अध्यक्षको पदभार ग्रहण गर्ने बित्तिकै उहाँलाई बोलाएर छलफल गरिएर प्रदेशको अब साथीहरूसँग पनि समन्वय गरेर यसबारेमा चाहिँ छलफल गर्दाखेरि करिब अब हामी गर्ने पक्षमा थियो। यो बन्द हुने अब यो त बुच्चेलाई जस्तो थियो, अब चल्ने अवस्थामा हामी ल्याएका छौँ। र यसको निम्ति हामीले सबै प्राविधिक कानुनी सबै प्रक्रियाहरू पुरा गरिसकेका छौँ। अब मात्रै उहाँको एउटै चिज प्राविधिक चिज आउन बाँकी छ, त्यो 15 दिन भनेर चाहिँ भन्नुभएको छ। अब यो पम्पबाट हामीले 40 लाखदेखि 50 लाख लिटर दैनिक पानी उत्पादन हुन्छ।
तिनवटाबाट
यो अहिले जुन यो प्रोजेक्टबाट आउने त्यति पानी हो तिनवटा पम्पबाट।
तिनवटा पम्पबाट,
अब यो पानी हामी मूल लाइनमा जोडेर सञ्चालन गर्ने म धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा जानकारी गराउन चाहन्छु। हिजोका कानुनी उल्झन, व्यक्तिगत इगो के के थियो यो सब कुरालाई त्यागेर यसलाई भत्काएर धराने जनताको तिर्खा, धराने जनताको चाहिँ नि तिर्खाको आवश्यकतालाई व्यवस्थापन गर्न हामी लाग्नेछौँ। अब यसमा लाग्नुहुने सम्पूर्णलाई फेरि पनि भन्छु, यो आयोजना त्यतिकै कम्प्लिट भएको छैन, यो कसैले फु गरेर दिएको होइन। यसमा योगदान गर्ने पूर्व माननीय मन्त्रीज्यूहरू, अब विशेष गरेर हाम्रो प्रदेशका मान्यज्यूहरू, अब यहाँका सबै भनौँ यहाँका स्टेक होल्डरहरू सबै लागेर यो सम्भव पनि भयो। अब यसलाई सफल बनाउनको निम्ति अब अझ बाँकी त हेर्न बाँकी छन्, फेरि उहाँ हाँस्दै हुनुहुन्छ उहाँ होइन। अब तपाईँहरूको पनि योगदान छ, अब यो सफल भएकै छ। सफल भएर पनि प्रयोग नहुँदाखेरि दुःख लागेको थियो, अब प्रयोग हुन्छ एकदम। तपाईँहरूलाई चाहिँ पत्रकार साथीहरू मार्फत यो जानकारी गराउँछु। अब यो पानी धराने जनताले उपयोग गर्ने छन्, उपयोग गर्ने भएको छन्। अब बोर्डबाट निर्णय गरेर सुरु गरिसकेका छौँ। आज हामीले बिहान बोर्डको बैठक पनि बस्यौँ। यही कुरा तपाईँहरूको माझमा म जानकारी गराउन चाहन्छु। र अब हामी रात दिन नभनिकन पानीको मामिलामा कुनै सम्झौता हुँदैन है।
पानीमा यहाँ विभिन्न हल्लाहरू आइरहेछन्, हल्लाको पछि त कुद्दैनौँ, तर कसैले गडबड गर्छ भने कसैलाई बाँकीमा राख्दैनौँ होइन, गडबड गर्ने त बाँकी राख्नु भएन नि त। इमान्दारका साथ हामी अगाडि बढ्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु र हिजो तपाईँहरूलाई पत्रकार सम्मेलन मार्फत जे जानकारी गराएँ अब स्रोतहरू तिनै हुन् होइन। अब सबैलाई सम्मान गरौँ, अब नगर प्रमुखजीलाई पनि सम्मान गरौँ, किनभने उहाँले पनि आफ्नो कार्यकालमा अब 10-15 लाख अब अन्तिमसम्म चैतसम्म त उहाँको त्यो पानीबाट पनि अन्तिममा आउँदा पनि हुँदै नहुँदा पनि 10 लाख लिटरसम्म त पानी उहाँको थपिने रहेछ क्या। अहिलेसम्म आउँदाखेरि 20 लाख वरिपरि देखिन्छ। अब उहाँलाई पनि त धन्यवाद दिनु।
हुनुपर्छ भन्ने कुराहरू थियो। त्यसमा हामीले भन्यौँ हामी त कार्यान्वयनकर्ता चाहिँ होइन फेरि सभासदहरू, तर पनि यसको जिम्मेवारी लिनुपर्छ। पहल गरेको हिसाबले राम्रो भयो मैले गरेको, नराम्रो भयो अर्काले भन्नु हुँदैन। मेरो चाहिँ प्रश्न गुण र दोषको कुरा जस र अबजस लिनुपर्छ भन्ने क्रममा केही अब डिफल्टहरू पनि देखियो, जस्तै कि बुस्टर पम्पमा चाहिँ केही समस्या देखिएको कारणले त्यो चाहिँ निर्माण व्यवसायीले उपलब्ध गराउने कुरा भएको छ।
धरानको खानेपानी
केही चुनौतीहरू थिए, तर मूल कुरा के गर्ने भन्नेसँग योजना पनि हुनु पर्यो। हामीले 79 साल मङ्सिर 4 गते निर्माण सम्पन्न भए, हाम्रो निर्वाचन सम्पन्न भएपछि मङ्सिर 20 गते धरान उपमहानगरपालिकामा छलफल गरेका थियौँ। धरानको खानेपानीको समाधान दुई ढङ्गले सोच्नुपर्छ। एउटा तत्कालीन राहत उपलब्ध गराउने, केही लाख लिटर पानी थपेर यो काकाकुलबाट जोगाउने। अर्को दीर्घकालीन योजना मेगा प्रोजेक्ट ल्याउनुपर्छ, जो सप्तकोशीको हुनसक्छ, अरुणको हुनसक्छ अथवा अन्य विकल्पहरू हुनसक्छ। त्यो भन्दाखेरि अलिक केही साथीहरूको फरक मत आयो, होइन अब यो टोक्रे टाक्रे होइन एकमुष्ट ल्याउने भन्ने कुराले अलिकति दुविधा आयो। तर हामी त्यो दिनदेखि निर्वाचन पूर्व पनि एक प्रतिबद्धता व्यक्त गरेका थियौँ, हाम्रो कार्यकालमा धरानमा खानेपानीको राहत, किनभने 5 वर्षमै दीर्घकालीन मेगा प्रोजेक्ट आउँछ भन्ने कुरा चाहिँ मैले कहीँ पनि बोलेको छैन। तपाईँहरूले मेरो निर्वाचन ताका उम्मेदवार हुँदाको भिडियो हेर्नुहोस्, त्यसपछिको भिडियो हेर्नुहोस्, मैले जहिले पनि धरानको खानेपानीमा दुई ढङ्गले समाधान गर्छ, तात्कालिक र दीर्घकालीन। र त्यही उद्देश्य अनुसार हामी यसलाई सुरुका दिनदेखि मैले त्यहाँको संसदमा, त्यस पछाडि मन्त्रालयमा निवेदनहरूको पनि चाहन्छ र अरू माननीय साथीहरू अनि प्रदेश सरकार लगायत सबैले सहयोग गर्नु, फेरि मैले एक्लै गरेँ भनेको होइन, यहाँको बोर्डले पनि सहयोग गरेको छ, त्यसरी गरेको।
हस् मेम्बरज्यू।
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला भने लगभग निरीक्षण सिद्धिसकेको छ। जुन किसिमले पानी आउनुपर्ने थियो, जति पानी आउनुपर्ने थियो अघि सुरुमै तपाईँले थाहा पाइसक्नु भएको छ। यति बेला निरीक्षण सिद्धिसकेको छ, उहाँहरूले हेरिसक्नु भएको छ र लगभग यो कन्फर्म अब चाहिँ मेन ट्रङ्क लाइनतिर जोड्न डिपोजिट गर्ने पानी रिजर्भेसन गर्ने ठाउँमासम्म लैजानको लागि तयारी भइसकेको छ।
अनि पानी खुवाउनको निम्ति लागिरहेछौँ। यो पानी अब विविध कारणले गर्दा रोकिएको थियो, धन्न खण्डहर भएन, अब जोड्छौँ।
कार्यपालकज्यू, यो पूर्व बोर्ड अध्यक्ष नगर प्रमुखज्यूले चाहिँ टेक्निकल अडिट बिना हामी लिँदैनौँ भन्ने कुरा गर्दै हुन्थ्यो, त्यो टेक्निकल अडिट के हो, के भयो?
अब के हो भने हामी प्राविधिक अध्ययन बेगर, प्राविधिक रिपोर्टको पुष्टि बिना हामी त गर्दैनौँ। अब त्यो कुरो त हाम्रो प्राविधिक र चाहिँ नि आयोजनाको ऊ बिच क्लियर हुन्छ। अब त्यो कुरा कम्प्लिटली खाने पानीको क्वालिटीको कुरा भइसक्यो, पुरा भइसक्यो। अब त्यो चाहिँ टेस्टै भइसक्यो। अब खाने पानीको क्वान्टिटी र अब यहाँको चाहिँ सबै आयोजनाका चाहिँ नि प्राविधिक कुराहरू सबै हेरिसके। अब त्यो कुरा भइसकेपछि त्यो पानीले जोड्ने प्रश्न भयो क्या। अब त्यो भनेको चाहिँ यसलाई हामीले लिँदैनौँ भनेको छैन भइसकेपछि बुझ्नुभयो नि। त्यो सबै कुरा भएको कारणले गर्दाखेरि हामी यसलाई चाहिँ नि धरान को खानेपानी बोर्डले यसलाई चाहिँ नि स्वामित्व ग्रहण गरेर यो पानीलाई हामी अब चाहिँ नि मूल लाइनमा जोड्छौँ। अघि पनि मैले 15 दिनभित्र अब प्राविधिक के अरे निर्माण व्यवसायीले चाहिँ नि अगाडि ल्याएको भए आजको भोलि नै गर्ने भनेको थियो, हामीले उहाँले समय माग्नु भएको छ, आउँछ, तर 15 दिनभित्र जोडेर 20 दिनसम्ममा हामी खुवाइसक्छौँ पानी।
तपाईँ बोर्डको अध्यक्ष भइसके पछाडि तपाईँ राति पनि कुदिराख्नु भएको छ होइन, फिल्डमा कुदिराख्नु भएको छ, समस्या के भएर चाहिँ अहिले समस्या देखेको रहेछ, के पाउनुभयो?
कुद्ने हो, कुदिरहेछौँ हामी, कुद्ने। अब यहाँ अलिअलि चुहावट सुन्नु, अलिअलि चुहावट के अलिक बिग्रेका कुराहरूलाई हामीले मर्मत समारहरू गरियो, ठाउँ ठाउँ अलिक टालटालटुलहरू गर्नुपर्ने स्थिति थियो र बिचमा अब लाइन पनि गइदियो होइन। अब यावत कारणले गर्दाखेरि अलिकति समस्याहरू पैदा भयो क्या। अब हामीसँग भएको स्रोत जति छ त्यो स्रोतलाई व्यवस्थापन गरेर खुवाउने हो हामीले होइन। अब अहिले जोड्ने भनेको चाहिँ यो जुन हामीले प्रदेशबाट चाहिँ नि ल्याएको यो चाहिँ तिनवटा यिनीहरूको पानी अब जोड्न मात्र बाँकी छ, त्यो हामी त्यही प्रोसेसमा छौँ होइन। हामी कुनै आग्रह पूर्वाग्रह राख्दैनौँ, हामीले आग्रह पूर्व पानीमा आग्रह पूर्व राखेर हुन्छ र भनियो क्या, राख्दैनौँ। जसले जहाँबाट ल्याए पनि धराने नगर जनताको तिर्खा मेटाउनु ल्याएको हो।
यसको सहजीकरण गर्ने, यसको समन्वय गर्ने र यसको व्यवस्थापन गर्ने जिम्मा खानेपानी बोर्डको हो। अघि पनि मैले भने यो खानेपानी बग्दै गर्दाखेरि मैले रामकुमार राई पनि देखिरहेको छु, यो बग्दै गर्दाखेरि हाम्रो के अरे तिलकुमार मेनाकी पनि देखिरहेको छु। ल मान्यज्यू, हाम्रो के अरे अस्तिको मन्त्रीज्यू हाम्रो एकराज, म यो पानी खस्दै गर्दाखेरि एकराज कार्की पनि देख्छु, यो पानी खस्दै गर्दा रामकुमार राई पनि देखिरहेको छु, यो पानी खस्दै गर्दाखेरि हाम्रो तिलकुमार मेनाकी पनि देखिरहेको छु, यो पानी खस्दै गर्दा उहाँ पनि देख्छु।
एकनाथ कार्की,
यो पानीसँग हामी पनि छौँ क्या, छैन हामी पनि यो पानीसँग हामी पनि छौँ।
म त कहिले छुटेको छुइनँ।
र यो पानीका निम्ति धरानका दिग्गज अग्रज अब राजनीतिक सबै लागेरै सम्भव भएको हो। अब हामी खुसी नहाँसेर कहिले हाँस्ने भन्नु, हाँसौँ न एकचोटि है। अब यो धराने जनताको तिर्खा मेट्नको निम्ति हामी लागिरहेछौँ, त्यति हो। कसैलाई आरोप प्रत्यारोप गर्न जरुरी छैन फेरि।
हस्, धन्यवाद
ल हस्, thank you.
एउटा फोटो तपाईँ।
हस्।